लेखेन। यहाँ पनि सानो छ अरे।
अँ, हाल्दै हाल्दै माटो पक्दैन। होचो माटो मलिलो माटो हुन्छ त्यो, त्यसमा घच्चा घच हाल्दै मस्त हुन्छ। तलतिर देखाउन अलिक तलतिर।
त्यहाँ दाजुले अम्लिसो रोपेर कहिले आउनु भएन।
कसले रोपेको अरे?
मैले।
म त के भन्नु, म त यार त्यो नयाँ खनेका अनि त्यहाँबाट अनि भयो रहेछ भनेको अस्ति भैँसी गोरु चराउने। यसो देखाउ त गाउँहरू टक्क न। उता उता देखाउ, उता उता। गाउँ त पुरा हरियाली भयो रहेछ यार। गाउँमा बस्ने भनेको त यति बेलाको मजा आउने, काम पनि सकिएको हुन्छ, शीतलो पनि हुन्छ, हरियाली पनि टक्क। कहाँ भुन्टा भुन्टीहरू?
हो र?
अँ।
रहेछ।
के गर्ला अन्त?
कहिले मोबाइल हेरेका छन्, कहिले खेलेका छन्, के गर्छ के गर्छ।
त्यो न्युनिमाको मोबाइल कस्तो भयो, चलाउँछ कि के राखेको छ थपक्क?
अहिले भर्खरै ल्याएको मैले।
हँ?
अहिले भर्खरै ल्याएको हो कि मैले।
अहिले भर्खर ल्याएको मोबाइल?
उम्,
कहाँबाट?
युनिमासँगबाट क्या।
त्यो चलाउँछ त्यो गरेको मोबाइल पनि अझ?
मेरो मोबाइल।
ए।
आफ्नो त गोलीमारा गरेछ।
हँ?
आफ्नो त गोलीमारा।
हो त। आज हामी मासु खाइदिउँला।
खाइदिउँ खाइदिउँ। आज हामीले नि मासु खाइदिउँ।
हुँ?
आज हामीले नि मासु खाइदिने हो।
कति कति छ?
त्यो आधा किलो जति थियो के अरे चिठी लगाएको कुकरमा केही नहालेको, नुन केही केही नहालेको कमलो मान्यो होला कि कुटु खाइदिन्छ, अलिकति राखेको।
के अरे?
मासु।
कसले?
काले के हो त, काले धनले अहिले आकृति पराल्छ अहिले।
किन आकृतिले खाइदिएन?
त्यसले त्यो कता गएको थियो कुन्नि, त्यसले त भकाभक खाइदिन्छ।
लौ, भालेले स्वाद आयो।
कहिले त खान्न त केटीले, कहिले किनेको खान्न, कुकरमा गलाएको मासु पो खान्छ क्या तिनीहरूले। अस्ति पनि आधा किलो गलाइदिएको बाख्राको मासु, मैले त दुई तिनवटा चोक्टा खाएँ होला, सबै तिनीहरूले खाएको थियो।
ओहो।
हेर्नु त यहाँ फुकुन्ना मेरो।
के भएको फुकन्न पोलियो क्या हो?
आगो सल्काइ।